कहिलेकाहीँ एक आपसमा माया भए पनि दम्पति बीच राम्रो सम्बन्ध हुँदैन। बालबालिकालाई बुबा आमाले माया गर्छन् तर पनि दैनिक झगडा परिरहेको हुन्छ। सम्बन्ध भनेको माया र विश्वासमा अडेको हुन्छ। सम्बन्धमा माया छ, आफ्नो साथीमाथि भरोसा छ, त्यही पनि बारम्बार झगडा पर्छ। त्यस्तो अवस्थामा के गर्न सकिन्छ? यदि तपाईको सामु कोही रिसाउँदैछ, कराउँदैछ, अत्तालिँदैछ भने उसको भाव तपाईले फर्काउने जवाफले परिवर्तन हुँदैन। तपाईको त्यो साथी, छोराछोरी, दम्पति, हाकिमसँग झगडा त्यति बेला पर्छ जब तपाई केही उत्तर दिएर शान्त गर्ने प्रयास गर्नुहुन्छ। रिसाइरहेको समय अरूको कुरा सुन्ने र बुझ्ने क्षमता हामी मानिसहरूको प्रकृतिमा छैन। स्थिति शान्त हुनुको विपरीत झनझनै तनावपूर्ण बन्न पुग्छ। उपयुक्त समाधान के हुन सक्छ? समस्यामा भएको कराइरहेको मान्छेको नजिक आउनुस्, हात बिस्तारै समाउनुस्, हातलाई 10 सेकेन्ड जस्तो सुमसुम्याउनुस्, मिल्छ भने उसलाई अंगालो मार्नुस्। अब याद गर्नुस्, पीडा धेरै कम भइसक्यो, रिस मरिसक्यो। केही समयका लागि आफ्नो न्यानो स्पर्श कायम राखौं, रिस त्यही पग्लिन्छ। सायद रिसाएको समय गर्न खोजेको कुराको औचित्य केही समयपछि हुँदैन। यदि त्यो कुरा व्यक्त गर्नु जरुरी नै रहेछ भने पनि पछि नम्र आवाजमा व्यक्त गरिन्छ। मौनतामा धेरै शक्ति छ। शब्दले मौनतालाई जित्ने प्रयास नगरौं, सन्तुलन मिल्दैन। जति गहकिलो प्रभाव तपाईको मौनता र स्पर्शले सम्भव छ, त्यो शब्दले मात्र सम्भव नहोला। भनिन्छ कुनै पनि समस्यामा 10% आफूले भोग्ने पीडा हुन्छ, बाँकी 90% समस्या प्रतिको हाम्रो प्रतिक्रिया हो। 90% भाग हाम्रो बसमा, हातमा छ। यसलाई उपयुक्त तरिकाले प्रयोग गरे जीवन धेरै सुन्दर छ। किन यस्तो? किनकि हामी मस्तिष्कबाट सञ्चालित छौँ। हामीले बोल्ने शब्दहरूको प्रभाव मात्र 7% हुने हो, बाँकी 93% शारीरिक हावभावको खेल हो। त्यसैले तपाईको अभिव्यक्तिमा शब्द मात्र होइन, अरू धेरै तत्त्वले रस भर्ने हो। हाम्रो हेराई, सुनाई, दुई व्यक्ति बीचको दूरी, शरीरको तापक्रम, हात खुट्टाको ढाँचा सबैले ठूलो भूमिका खेल्छ। अन्त्यमा फेरि पनि याद गरौँ, यदि माया र विश्वास नभएको भए तपाईसँग कोही पनि रिसाउने थिएन। माया र विश्वास त गहिरो छँदैछ नि, त्यसमा कुनै शङ्का छैन। त्यसैले बोलिने होइन, मौनता र स्पर्शले आफ्नो सम्बन्ध कायम राखौँ। सधैँ सम्बन्ध सुमधुर हुन्छन्, तिनलाई सँगालेर राख्न सके जीवन रमाइलोसँग बित्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुस् है।